अनि बुहारी लिएपछि चाहिँ बुहारीले के पो भन्छ,
राम्रो बुहारी। बुहारीले चाहिँ घरमा भात तिन गरिदिए पनि थेरे लु गरे लु भात नगरे हुन्छ, गर्नु पर्यो नि यसो पेट पाल्न त।
बुहारीले चाहिँ अनि काम गर्छ जस्तो लाग्छ र आएर अहिलेको बुहारीहरूले त। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो गरिब ब्लगमा। अनि आज चाहिँ म टक्क चिटिक चाटक परेर मेरो त काठमाडौँ जाने काम परेर अहिले चाहिँ अब रेडी भएर यहाँ बस कुर्दैछु म चाहिँ। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि म चाहिँ यहाँ मेरो टोइलेट बाथरुम के भन्छ बनाउँदा बनाउँदै इमर्जेन्सी काम परेर उता जानु परिरहेछ। यही हमारा गिटी हे भाइ साहब। अनि म चाहिँ अहिलेदेखि होइन बस कुरेको 1 घन्टा भइसक्यो। सधैँ कहिले छिटो आउने कहिले ढिलो आउने, गाउँघरमा यस्तै हो होइन। अनि यता चाहिँ हमारा धारा, अनि म चाहिँ जान लागिरहेको छु। अनि यता चाहिँ मकै, यहाँ तलतिर हाम्रो त्यो बाल्ने धानको बिउ बियाड राख्नु लागेको। अनि यतातिर चाहिँ अस्ति हाम्रो पूजा गरेको त्यतिकै थियो नि त। अनि म चाहिँ अब खै आज तल झापासम्म झरेर शीतल थियो भने बस्ने, अनि गर्मी थियो भने आजै गइहाल्ने भन्ने मेरो चाहिँ सोचेको। अनि यहाँ चाहिँ इच्छा लोकल मुलाको सिन्की अचार माया खान्छौ कि खै के के बिचरा अरे। अनि यहाँ गएर बालुवा चाल्नेहरू। अनि मेरो मम्मी र बाबा चाहिँ त्यहाँ दाउरा चिर्दै हुनुहुन्छ। के गर्नु अब जानु परिहाल्यो, मम्मी र बाबालाई दाउरा चिर्न लाउनु पऱ्यो। अनि अहिले चाहिँ जे होस् पानीहरू परेर अलिअलि हरियाली छ। यो चाहिँ नि अब यो गाईले खान्छ घाँस यिनीहरू। पछि चाहिँ रक्सी पकाउनु, रक्सी पार्ने दाउरा। गाडी आएन हौ मम्मी, गाडी नै आएन अहिलेसम्म।
अब बिहान हतार तयार हुन्छ, एकछिन त आउँछ त मान्छे नि।
अनि त्यत्रो उ गरेको त्यहाँ त्यत्रो करायो। यहाँ चाहिँ
कहाँ त्यो त बस होइन र, कहाँ त्यो ए बस अरे ट्रक होइन कराउने हो।
के को ट्रक हो? हाम्रो मम्मी र बुवा चाहिँ
अहिले त भर्खर सङ्क्रान्तिमा यस्तो माथि साह्रो छिरेको छ गाडी चाहिँ।
दाउरा चिर्दै हुनुहुन्छ यहाँ।
कम त भइहाल्यो।
के भरे आमा?
त्यसो नि त उसको अल्छीले हुरुक्क हुन्छ काम गर्नु त। के एकछिन दाउरा छिरेको नि बिहान अस्ति आन्टीहरू कति बेला गयो, बेला मात्रै गएन र।
अनि ऊ भएर पो रेडी भएको त, अनि त्यहाँ पर जानु परेको भए त उ गर्नु पर्थेन।
हो उति डाँडामा छिटो जाँदा पनि भएन, अस्ति आन्टीले छिरेको भरेको होइन।
कहाँ छिटो हुन्छ, त्यत्रो भारी थियो।
अहिले अब त्यहाँ मात्रै छिरेको
अनि यता तलतिर चाहिँ हाम्रो गाउँ छ, तलदेखि चाहिँ खोला हो।
कति तयार छ कति बेला
अब चाहिँ म मेरो बस त्यहाँ पारी आउँदैछ, त्यहाँ पारी कहिले हो कहिले यहाँदेखि। अनि हाम्रो मम्मी चाहिँ यहाँ दाउरा चिर्दै।
निकै टाइम लाग्छ।
मम्मी यो छोराको बिहेको लागि होइन दाउरा
तेरो बिहे आइगएको थिएँ।
हो त यो।
बाबु र आमाले छोराको लागि उयो दाउरा चिर्दिनु पर्ने, फेरि तल पनि लाउँदैन।
अनि छोराहरू अब खै बुहारी सघाएन त गोसाइले। अनि कि बुवा ल्याउनु नि कान्छी आमा?
खै बुद्धिमानको छोरा पनि
बुद्धिमानको छोरी पनि गयो, ल्याउनु भन्छ ल्याउने। मम्मी ल म अब जान्छु। अनि छोरालाई के भन्नुहुन्छ?
तल पुगेर कल गर्नु। अब आउँदा बुहारी लिएर आइज, बुहारी बुहारी राम्रो बुहारी।
काठमाडौँ बुहारीको खाँचो छ। अनि बुहारी लिएपछि चाहिँ बुहारीले के पो भन्छ,
बुहारीले चाहिँ घरमा भात तिन गरिदिए पनि थेरे लु गरे लु भात नगरे हुन्छ, गर्नु पर्यो नि यसो पेट पाल्न त।
बुहारीले चाहिँ अनि काम गर्छ जस्तो लाग्छ र आएन। अहिलेको बुहारीहरूले त गर्दैन त हौ, सहरमा जानु त बस्नु खोज्छ।
अब नगरे पनि लिएपछि देख्नु त पाइयो, जतासुकै तिमीहरूको के के गर्छ भने भित्र।
कुन कुन उको चाहियो मम्मी बुहारी? राई लिम्बू कामी जम्मै?
आ तेरो जस्तो मनपर्छ त्यस्तैले
मेरो त कमिनीसँग लपरेको छ नि।
लु त्यही भए पनि हुन्छ लु, जा साँच्चै लु
हुन्छ साँच्चै? ल मम्मीले भन्नुभएको छ है, पछि यस्तो लिस्ट त्यस्तो लिस्ट त भन्नुहुन्न नि,
भन्दिनँ, जस्तैले बुहारी नै हो।
मन मिलेपछि होइन बुहारी नै।
तिमीहरू मात्रै गरी खाऊ, मेरो लागि मलाई मर्दा राम्रो हेरी पठाउ भइहाल्यो त्यतिले।
ल धन्यवाद।
त्यहाँ
मम्मी भनेको यस्तो हुनुपर्छ क्या।
त्यसले पनि मलाई मर्ने बेलामा हेरी पठाउनु न, जस्तैले पनि बुहारी नै हो मेरो लागि त।
अनि
तिमीहरूले गरेपछि म त
कति कति ठाउँमा चाहिँ कति उमा चाहिँ
तिमीहरूले लिएपछि म त स्वीकारिहाल्छु जस्तै पनि।
छोराहरूले स्वीकार्नु पऱ्यो होइन।
छोराहरूले स्वीकारेपछि म पनि बुहारी भनेर मेरो भन्ने काम, मलाई हेर्ने काम हो उनीहरूले।
सकिन्जेल गर्ने हो, खाने हो, नसकेपछि तिमीहरूले हेर्ने हो।
ल ठिक छ नि, हेरिहाल्छौँ नि हामी। ए अब पुरा के पो भन्छ मम्मी, कार किन्नु, ए कार कुदाउनु सिक्दै गर्ने ड्राइभिङ सेन्टरमा गएर।
नहेरे त कुरै छैन। तिमीले म त कार त दिन रात सिकेको सिकेको त्यही।
हाम्रो बुवा के क्रस फायर कुदाउने कि बुलेट?
हजुर,
बाइक क्रस फायर कुदाउने कि बुलेट?
म त पाएँ त जे पनि छैन। अब
पाएँ जे पनि सोचेर बाउले।
होइन, रिक्सा भए पनि, जे साइकल भए पनि। तर
तिम्रो लागि रिक्सा त अहिले भयो सक्दैन। रिक्सा हरायो पनि।
रिक्सा हरायो, अब अटोहरू, अटो यहाँ कहाँ कुदाउनु त अनि, भिर तल लगाइपठाउनु हुन्छ होला नि।
अब पिछरोट आउनु आँटेन के को भिड तल।
यहाँ त कहाँ अन्त पाठोमा त अर्को हुन्छ नि, रिक्सा सिटी रिक्साहरू हुन्छ, ऊहरू हुन्छ
पिछरोट आउनु आँटे बाउले एउटा रिक्सा मात्रै किन्दैन, गुड्डु कुदाउँछ।
होइन हौ।
मम्मीलाई पछाडि राखेर होइन, बाइक बुढो मान्छेलाई।
बुढो मान्छेले बाइक एउटा सेकेन्ड ह्यान्डहरू भए पनि हुन्छ।
अनि म चाहिँ अब अहिले मम्मीहरूसँग यहाँ अब छुट्ने बेला गरिरहेको छु।
न्यु बाबाले न्यु त बाबाले सुहाउँदैन, सेकेन्ड ह्यान्ड भए पनि किनिदिनु
हाम्रो बुढोलाई बाइकले थिच्छ कि भनेर नि।
होइन।
अब बाइक त किनेर साध्यै छैन, के गर्नु,
यत्रो छोराहरू लौरेहरू छ क्या किनिदिने।
अनि अब पुरै सिक्दै चाहिँ गर्नु न पहिला, किनिदिइहाल्छ नि हामी।
तिन भाइ छोराले 30-30 हजार निकालेर कहाँ छ?
यो मभन्दा पनि के काम गर्नु नसक्नेहरूले बाइक कुदाइरहेको छ भने एम त हो नि यो त बाइक कुदाउनु।
ल ठिक छ त्यसो भने। अब भनेपछि बाइक चाहियो।
डायलग दियो त अनि बाउले त,
बाइक त
अनि म चाहिँ अब तल
छोराले डायलग दिइहाल्यो त बुवाले त अनि।
पछि त अब हामीभन्दा
दमक झरेपछि तपाईँहरूलाई त्यहाँको नि भिडियो अलिकति बनाएर गर्छु होइन।
जस्तो।
अब के कस्तो हुन्छ बाटोमा यात्राहरू त्यो पनि देखाउँछु। हाम्रो चाहिँ तल दमक जाने बाटो चाहिँ एकदम अप्ठ्यारो छ होइन, कस्तो खाल्टाङ खुल्टुङ।
बाबाले दिइहाल्यो डायलग
पहिला चाहिँ धुलै धुलो थियो, अहिले चाहिँ अलिक पानी परेर धुलो छैन होला।
अलि धुलो उठ्दैन हौ, राम्रो छ अरे।
अनि
त्यति हिलो पनि छैन होइन, ठुलो पानी आएको थियो, सबै पानी बगाइलग्यो बाटो।
हाम्रो गाउँ चाहिँ यस्तो छ। यो चाहिँ मेरो बसमा बसिरहेको छु होइन। म चाहिँ बसमा चढिसकेँ फाइनल्ली, बसमा चढेर जाँदैछु। बाटो पुरै अप्ठ्यारो छ, हल्ला हल्ला।
के हुन्छ?
अहिले चाहिँ म दमक टक्क आइपुगेको छु। अहिले चाहिँ जीवन दाईसँग हामी यहाँ राइड गरिरहेको छौँ। अब जीवन दाई पनि काठमाडौँ जाने, म पनि काठमाडौँ जाने। तर दमकमा चाहिँ कस्तो भला ओभर गर्मी क्या, ओभर गर्मी, धेरै नै गर्मी छ।
तिमीलाई एउटा दुधालु गाई खोजिदिउँला।
घाँस पनि काटिदिन्छौ कि बाजे?
घाँस त होइन, दुध चाहिँ ठेक्कामा लिइदिन्छु ल।
गोबर पनि सोरिदिन्छौ?
म त झन् उसैको राम्रो होस् भनेर भन्दैछु, बाङ्गो बाङ्गो कुरा गर्छ।
तान्छेको बाउ हुनलाई खाएको केटो। हेलो नमस्ते। अहिले चाहिँ हामी बल्ल बल्ल फिल्म हेरेर हामी चाहिँ यो के भन्छ दमकको डिम्याक्समा मनसारा फिल्म हेरेर अब चाहिँ जीवन दाईसँग हामी जीवन दाईको रुम जाने, त्यहाँदेखि हामी काठमाडौँ जाने। 4 बजी बोलाएको छ होइन। मनसारा अझै पनि चलिरहेको रहेछ है, दामी लाग्यो मलाई त। जे होस् एकदम यो लिम्बूको ट्रुथ अब यथार्थ उहरू देखाएको छ। लिम्बू मात्रै नभएर सबै महिलामा सबै पुरुषमा घट्ने खालकोहरू होइन, दामी लाग्यो मलाई त। अब जीवन दाई र हामी कता जान्छौँ जीवन दाई?
अब
रुम कता अब?
ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिक। अब हामी ज्येष्ठ नागरिक जान्छौँ। तर बाहिर चाहिँ ओभर गर्मी छ है। कहाँ फोन पसल छ रोक्नु है?
फोन पसल।
त्यो एउटा ऊ किन्ने म डाटा केबल। अनि हामी चाहिँ ज्येष्ठ नागरिक। तर दमकमा चाहिँ एकदम धेरै गर्मी छ होइन। अनि अब हामी चाहिँ लगभग लगभग काठमाडौँ मात्रै भेट भइन्छ होला। जीवन दाइ र हामी चाहिँ अहिले एटिएमतिर जाँदैछौँ दुईजना। एकदम धेरै गर्मी छ दमकमा, दिउँसो त कोही मान्छे नहिँदो रहेछ। म गाइस अहिले चाहिँ म भर्खरै टोइलेट पसेर निस्केको, अनि यति धेरै पसिना आएको छ नि टोइलेट गर्दा पनि। अब चाहिँ टोइलेट गर्दा पनि टोइलेटतिर पनि पहिला जति बनाउनेले बनाइहाल्नुभयो, अब नयाँ घर बनाउनेहरूलाई चाहिँ म एउटा मात्रै सल्लाह दिन्छु, टोइलेटतिर नि एसी राख्नु पऱ्यो गाइस। त्यति महँगो महँगो खानेकुराहरू खायो होइन, अनि सबै करेन्ट चाउचाउहरू के केहरू लिएर खाँदा पनि पिरो 50 रुपियाँ गोटा लगाएर खाएको पो त, हग्दा त कमसेकम आनन्दले हग्नु भयो, खाँदा पनि असिन पसिन, हग्दा नि असिन पसिन, गाह्रो छ गाइस। र एसी चाहिँ राख्नुपर्छ, त्यो फ्यानले चाहिँ हुँदैन। अब चाहिँ यो नेपालको जति गर्मी ठाउँ बुटवल, नेपालगञ्ज होइन, सिराहा, सप्तरी अनि इटहरी, विराटनगर, बिर्तामोडतिर चाहिँ एसी राख्नु जरुरत छ है। टोइलेटमा चाहिँ एकदम कडा, बरु रुममा नराखे हुन्छ, मेरो त्यही सल्लाह छ। अब चाहिँ हामी टक्क सिटी चढेर अनि एउटै सिटीमा दुईजना ड्राइभर हुनुहुन्छ, एउटा ड्राइभर एउटा सहचालक कि के अरे, सहचालक होइन।
यी घर हो तपाईँको?
अनि गर्मी गर्मीमा जीवन दाईसँग हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ, तर हाम्रो गाडी फरक परेर चाहिँ अलिकति बिजोग भयो।
The Bluetooth device is ready to pair.
अनि
The Bluetooth device is connected successfully.
Bluetooth पनि सक्सेसफुल मात्रै भन्दैछ। अब हामी यहाँदेखि सट्ट जाँदैछौँ। अब यति भन्दै हामी चाहिँ एकछिनमा गाडी चढ्छौँ। मेरो आजको भ्लग चाहिँ कुरुम्बा, पास्टरको कुरुम्बादेखिको दमकसम्म, दमक झापामा टुङ्गाउन चाहन्छु। अरू भ्लग पनि अब आउँछ, न्यू न्यू भ्लगहरू उता काठमाडौँ गएर पनि होइन गाइज। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ एकदम खाँचो छ। अनि हामी चाहिँ अब यस्तो गर्मी छ होइन, अनि हामी जीवन दाइ हामी चाहिँ अब चिसो खानु गएको क्या, मतलब हावा खान अनि बालेनको सहरमा होइन, बालेनको सिटीमा धेरै भयो छाडेको बालेनको सिटी। अनि त्यस्तै हो, दमकमा त अहिले त हट हट केटीहरू देखिँदो रहेछ हौ, नाङ्गै नाङ्गो हिँड्दो रहेछ त पुरा गर्मीले गर्दा नि जीवन दाइ तिख्रा देखाउँदै नि, के गर्नु, हेर्नु नमिल्ने। कालो चस्मा लगाएर हेर्छु नि म त त्यस्तो केटीहरू देखेँ त सट्ट यसरी कालो चस्मा लगाउने अनि यस्तो गर्दै हेर्ने क्या, यस्तो यस्तो गर्दा यस्तो हेर्दा नदेखे जस्तो, तर आँखा चाहिँ त्यता घुमिरहन्छ क्या। ए